श्रीमद्भागवतं महापुराणं चतुर्थ स्कन्ध अथ द्वादशो अध्याय। मैत्रेय उवाच। ध्रुवं निवृत्तं प्रतिबुध्यं वैशसादपेत मन्यो भगवान् धनेश्वर तत्रागत चारणाय किन्नरै संस्तूयमानो अभ्येवत् कृताञ्जलिम्। धनदौवाच। भो भो क्षत्रियदायेदं परितुष्टोऽस्मि ते अनघ यस्त्वं पितामहादेशद्वरं दुश्चेतेजमत्येज। न भवान् वदेद्येच्छान्न यच्छा भ्रातरं तव काल एव ये भूतानां प्रौरप्ये एवावयो। अहं त्वमित्यपार्थां हिरज्ञानात् पुरुषस्य स्वप्ने बाबात्ये दयानाद्यया बन्ध विपर्ययो। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, ध्रुवको क्रोध शान्त भएको छ र उनी यक्षहरूको वधबाट निवृत्ति भएका छन् भन्ने थाहा पाएपछि कुबेर त्यहाँ आए। यसबेला यक्ष किन्नर चारणहरूले उनको स्तुति गरिरहेका थिए। आफूलाई देख्न साथ हात जोडेर उभिएका ध्रुवलाई कुबेरले भन्न लागे। कुबेरले भने, हे शुद्ध हृदय क्षत्रिय कुमार, म तिमीदेखि बडो खुसी छु, किनकि तिमीले आफ्नो पितामहको उपदेशले त्याग्न अत्यन्त मुस्किल पर्ने भैरवभावलाई त्यागिदियौ। वास्तवमा न त तिमीले यक्षलाई मारेका हो, न यक्षले तिम्रो भाइलाई मारेका हुन्, किनकि सम्पूर्ण जीवको उत्पत्ति र विनाशको कारण त एकमात्र काल नै हो। म तिमी भन्ने भेद बुद्धि अज्ञानद्वारा हुन्छ। देहाभिमान नै यो भेद बुद्धिको कारण हो। यो भेद बुद्धि सपनामा देखिएका सुख दुःख जस्तै मिथ्या छ। यही बुद्धिले गर्दा मानिसलाई बन्धन एवं दुःखादि विपरीत अवस्थाको प्राप्ति हुन्छ। तद्गच्छं ध्रुवं भद्रं ते भगवन्तमथो जयं सर्वभूतात्मभावेन सर्वभूतात्मविग्रहं भजस्व भजनीयाङ्घ्रिम भवाय भवछेदं युक्तं विरहितं शक्त्या गुणमया आत्ममायया। वृणी कामनिर्पं यन्मनोगतं मतस्थौ मौ उत्तनापादे विशङ्कित वरं वराहोरम्भोजनां पादयोरनन्तरं त्वं वयमङ्गशुश्रुम। मैत्रेय उवाच। सराजराजेन वराय चोदितो ध्रुवो महाभगवतो महामति हरौ स बभ्रे अचलितां स्मृतिं या तरति यत्नेन दुरत्ययं तम्। हे ध्रुव, अब आफ्नो घरतिर जाऊ। भगवानले तिम्रो कल्याण गरून्। संसार पासबाट मुक्त हुनको निम्ति समस्त जीवमा समदृष्टि राखेर संसार पासबाट मुक्त गराउने श्रीहरिको भजन गर र सबै प्राणीमा उहाँलाई विराजमान भएको देख, किनकि जति प्राणी छन् ती सबै उहाँकै रूप हुन्। संसारको उत्पत्ति आदि कार्यका लागि आफ्नो त्रिगुणमयी माया शक्तिले युक्त भएर पनि वास्तवमा उहाँ गुणहीन हुनुहुन्छ। उहाँका चरण कमल नै सबैको लागि वन्दनीय छ। हे विप्रवर, तिमी भगवान कमलनाभको चरण कमलको अनन्य भक्त छौ भन्ने कुरा हामीले सुनेका छौँ। यसै कारण अवश्य वर पाउन योग्य छौ। उत्तानपादका छोरा हे ध्रुव, तिमीलाई जुन वर लिने इच्छा छ सो वर केही सङ्कोच र भय नमानी मसित माग। मैत्रेयजी भन्नुहुन्छ, यक्षराज कुबेरले यस प्रकारसँग वर माग्नका निम्ति आग्रह गर्दा भगवत भक्त परम बुद्धिमान ध्रुवले उनीसित ममा भगवानको अखण्ड स्मृति रहोस् भन्ने वर मागे। भगवानको स्मृतिको प्रभावले मानिसले सजिलैसित दुस्तर संसार सागरलाई पार गरिदिन्छ। तस्यं प्रीतेन मनसा तां दत्त्वैडविडस्तत पश्यतो अनन्तर्धने सोऽपि स्वपुरं प्रत्यपद्यते। अथाये जत यज्ञेशं क्रतुभिः भूरि दक्षिणै द्रव्ये क्रिया देवतानां कर्मं कर्मफलं प्रदम्। सर्वात्मन्यच्युते सर्वे तीव्रौकां भक्तिमुद्वहनं ददर्शात्मानि भूतेषु तमेवावस्थितं विभुम्। तमेव शीलसम्पन्नं ब्राह्मण्यं दीनवत्सलं गोप्तारं धर्मसेतूनां मिनिरे पितरं प्रजा। षट्त्रिंशद्वर्षसहस्रं श्वासस्थितिमण्डलं भोगैः पुण्यक्षयं कुर्वन्नं भोगैरशुभक्षयम्। एवं बहुशवं कालम् आत्मा अविचलेन्द्रिय त्रिवर्गोपैकं नीत्वां पुत्रयादा नृपासनम्। मन्यमानम् इदं विश्वं माया रचितमात्मनि अविद्या रचिता स्वप्नं गन्धर्वं नगरोपमम्। कुबेर प्रसन्न मनले ध्रुवलाई भगवती स्मृतिको वर दिएर उनले देख्दा देख्दै अन्तर्ध्यान भइहाले। त्यसपछि ध्रुव पनि आफ्नो राजधानीमा फर्के। आफ्नो राजधानीमा रहेर यिनले धेरै धेरै दक्षिणा दिने यज्ञद्वारा भगवान यज्ञ पुरुषको आराधना गरे। द्रव्य यज्ञका सामग्री, क्रिया यज्ञको कर्म र देवता सम्बन्धी सशस्त्र कर्मको फल भगवान नै हुन्। भगवान नै अनेक देवताको रूप लिएर यजमानको इच्छा अनुसार सम्पूर्ण कर्मको फल दिनुहुन्छ। सम्पूर्ण उपाधिदेखि रहित भएका सर्वात्मा अच्युत भगवानमा प्रबल वेगयुक्त भक्तिभाव गर्दा गर्दै ध्रुवले आफूमा र समस्त प्राणीमा सर्वव्यापक भगवानलाई विराजमान देख्न लागे। उत्तम स्वभाव भएका ब्राह्मण भक्त दीनवत्सल धर्म मर्यादाका रक्षक ध्रुवलाई उनका प्रजाहरू साक्षात् पिता समान मान्दथे। यस प्रकारसँग किसिम किसिमका ऐश्वर्य भोगले पुण्यको तथा यज्ञादि कर्मले पापको क्षय गर्दै यिनले 36,000 वर्षसम्म पृथ्वीको शासन गरे। महात्मा ध्रुवले यस प्रकारसँग इन्द्रियहरूलाई आफ्नो अधीनमा राखेर धर्म, अर्थ र कामको सम्पादनमा धेरै वर्षको समय बिताएर अन्त्यमा आफ्नो छोरो उत्कललाई राजसिंहासनमा बसाले र आफू चाहिँ यस विश्वलाई अज्ञानवश सपनामा देखिएको गन्धर्व नगर समान मिथ्या एवं मायाद्वारा आफूले कल्पना गरेको मानेर तथा शरीर, स्त्री, पुत्र, मित्र, सेना परिपूर्ण ढुकुटी अन्तपुर रमणीय विहार भूमि आत्मस्त्रये पत्ये सुहृदो बलमृद्धं कोशमन्तं पुरं परिविहार भुवश्च रम्या भूमण्डलं जलधिमेखलमाकलय्य कालोपसृष्टिमिति सप्रयेयो विशालम्। तस्यां विशुद्धकरणं शिववर्विगायं वदध्वासनं जितमरुन्मनसा ऋताचे स्थूले ददार भगवत प्रतिरूपं यतध्यायं तदव्यवहितो विसृजेत् समाधौ। भक्ति अरवो भगवती प्रवहन्नजस्रमानन्द बाष्पकलया मूर्ध्यमानं क्लिद्यमानहृदयं पुलकाचिताङ्गो नात्मानमस्मरद साविति मुक्तलिङ्गे। सतदर्श विमानाग्र्यं नवसो अवतर ध्रुवं विभ्राजये यदश दिशो राकापति बोधितम्। सागर वेष्टित भूमण्डल यी सबै कुनै न कुनै दिन नाश हुने अनित्य हुन् भन्ने विचार गरेर बद्रिका आश्रमतिर लागे। त्यहाँ पुगेपछि यिनले पवित्र जलमा स्नान गरेर शरीरको बाहिरी शुद्धि गरेर एवं काम क्रोध आदि तथा विषय वासनाको त्याग गरेर अन्तस्करणलाई शुद्ध गरे अनि स्थिर आसन बाँधेर प्राणायामद्वारा वायुलाई जिते। यसपछि एकाग्र गरिएको मनद्वारा इन्द्रियलाई उनको विषयबाट निवृत्ति गरी मनलाई भगवानको विश्वमय विराट स्वरूपको ध्यान गर्दा गर्दै जब म ध्यान गरिने हुँ र भगवानका ध्यान गर्ने वस्तु हुन् भन्ने यस प्रकारको भेदभाव लोप भएको थियो। अनि विराट स्वरूपको समेत परित्याग गरेर तन्मय भई समाधिमा लीन भएर अर्थात् समाधि अवस्थामा नै म नै ब्रह्म हो भन्ने भावना गर्न लागे। भगवान हरिमा निरन्तर भक्तिभावको प्रभाव चलिरहेको उनको आँखामा बारम्बार आनन्द अश्रुको बल आउन थाल्यो। यसले गर्दा उनको हृदय आनन्द रसले विगलित भयो र शरीरभरिमा रोमाञ्च भएर आयो। देहाभिमान नष्ट भएकाले म राजा ध्रुव हुँ भन्ने उनलाई सम्झनासम्म पनि रहेन। यस अवस्थामा पुगेपछि ध्रुवले आफ्नो प्रकाशले दशै दिशालाई प्रकाशित गरिरहेको एउटा अत्यन्त राम्रो विमान आकाशबाट पृथ्वीमा ओर्लिन लागेको देखे। यो विमान देख्दा आकाशमा साक्षात् पूर्णिमाको चन्द्रमा उदय हुन् कि जस्तो अनुभव हुन्थ्यो। तत्रानु देव प्रवरौ चतुर्भुजौ श्यामौ किशोरावरुणाम्बुजेक्षणौ स्थितावयेष्टव्यं गदां सुवाससौ किरीटहाराङ्गद चारुकुण्डलौ। विज्ञायातावुत्तमा गायिङ्करावव्यो स्थितं साध्वासविस्मृतक्रम नाम नामानि गुणान् गृह्णन् मधुवेशं पार्षद प्रधान वितिं समाताञ्जलि। तं कृष्णपादाभिनिविष्टचेतसं बद्धाञ्जलि प्रश्रय नम्रकन्दरं सुनन्दनन्दावोपसृत्यं संस्कृतं प्रत्युचतु पुष्करनाभसम्मतौ। सुनन्दानन्दावोचतु भो भो राजन् सुभद्रं ते वाचं नो वैतं शृणु। ये पञ्चवर्ष तपसा भवान् देवमति त्रिपथं तस्याखिल जगदातुरावं देवस्य साङ्गिणं पार्षदाभ्य सम्प्राप्तौ नेतुं तं भगवत्पदम्। यसमा दुईजना भगवानका पार्षद गदाको सहारा लिएर उभिएका थिए। उनका चार हात श्याम वर्णको शरीर, किशोर अवस्था र अरुण वर्णको कमलासनका ठुला ठुला आँखा थिए। यिनीहरूले राम्रो वस्त्र, किरीट, हार, कङ्कण तथा अति मनोहर कुण्डल धारण गरेका थिए। यिनलाई उत्तम श्लोक श्रीहरिको सेवक सम्झेर ध्रुवजी हतपत उठिहाले। हडबडीमा पूजाआजा गर्ने सम्झना पनि रहेन। यिनीहरू भगवानका पार्षदहरू मध्येका प्रधान नन्द सुनन्द हुन् भन्ने विचार गरेर श्री मधुसूदनका नामहरूको उच्चारण गर्दै ध्रुवले हात जोडेर उनीहरूलाई प्रणाम गरे। यसपछि कमलनाभ भगवानका माननीय पार्षद सुनन्द र नन्दले भगवानका चरण कमलमा तल्लीन मन भएका र हात जोडेर अत्यन्त नम्रतासँग टाउको निहुराएर उभिराखेका ध्रुवको नजिक गई मुसुक्क हाँसेर भन्न लागे। सुनन्द र नन्दले भन्न लागे, हे राजन, तिम्रो कल्याण होस्। हामीले भनेको कुरा सावधान भएर सुन। 5 वर्षको अवस्थामा तपस्या गरेर तिमीले जुन भगवानलाई प्रसन्न गराएका थियौ, हामी उनै साङ्गपाणी निखिल जगन्नियन्ता विष्णु भगवानका सेवक हौँ र तिमीलाई भगवानको धाममा लैजान भनी आएका छौँ। सुदुर्जयं विष्णुपदं जितं त्वया यस्सुरयो अप्राप्यं विचक्षणे परम् आतिष्ठं तच्चन्द्रदिवाकरादयो ग्रहर्षितारा पर्यन्ति दक्षिणम्। आनास्थितं ते पितृवरन्यरप्यङ्ग कर्येचित् आतिष्ठ जगतां वन्द्यं तद्विष्णु परमं पदम्। तद्विघ्न तद्विमान प्रवर मुत्तम श्लोकमौलिना उपस्थापितमायुष्मन्न आयुष्मन्न अधिरोढुं त्वमर्हसि। मैत्रोवाच निशम्य वैकुण्ठ नियोज्य मुख्यं योर्मद्योऽच्युतं वाचमरुक्रम प्रिय कृताभिषेक कृत नित्यमङ्गलो मुनिन् प्राणम्या शिशमभिवादयेत्।
परित्यावर्च्यं दिशान्याग्रण्यं पार्षदा भवि वन्द्यं च येसे तदधिष्ठातुं बिभ्रद्रूपं हिरण्यमयम्। तिमीले आफ्नो भक्तिको प्रभावले ठुला ठुलालाई समेत प्राप्त नहुने दुर्लभ अधिकार पाएका छौ। परम ज्ञानी सप्तर्षि समेत त्यहाँसम्म पुग्न सक्दैनन्, केवल तलबाट हेरिरहने सम्म रहन्छन्, हेरिसम्म रहन्छन्। सूर्य, चन्द्र आदि ग्रह, नक्षत्र एवं तारागण जसको प्रदक्षिणा मात्र गर्दछन्, त्यस्तो परमपदमा गएर विराजमान हो। हे प्रियवर, अहिलेसम्म तिम्रा कुनै पुर्खा अथवा अरू कोही त्यस पदमा पुग्न सकेका छैनन्। विष्णु भगवानको त्रिभुवन वन्दित यस परमपदमा गएर निवास गर। हे आयुष्मान, यो श्रेष्ठ विमान पुण्यकीर्ति शिरोमणि श्रीहरिले पठाएको, अब यसमा चढ। मैत्रेयजी भन्नुहुन्छ, भगवानको प्रधान पार्षदको मुखबाट अमृत समानको वचन सुनेपछि भगवत प्रिय ध्रुवले स्नान गरेर सन्ध्या वन्दन आदि नित्यकर्मबाट निवृत्त भइसकेपछि माङ्गलिक अलङ्कार आदि धारण गरी बद्रिका आश्रममा बस्ने मुनिहरूलाई प्रणाम गरेर उनीहरूबाट आशीर्वाद दिए। त्यसपछि त्यो श्रेष्ठ विमानको पूजा र प्रदक्षिणा गरी पार्षदहरूलाई प्रणाम गरेर सुवर्णमय स्वरूप धारण गरी त्यसमा चढ्न तयार भए। ततोत्तानपादपुत्रो ददर्शान्तकमागतम् मृत्युमूर्धिपदं दत्त्वा आरुरोद्भूतं गृहं। तदा दुन्दुभयो नेदुमृदङ्ग पणवादय गन्धर्वमुख्या प्रजगोप्येतु कुसुमवृष्टय। सचसोलोकमारोच्यन् सुनीतिं जननी ध्रुवम् अन्वसुरदङ्गयत्वां दिनां यस्य त्रिविष्टपम्। इतिं व्यवसितं तस्यं व्यवसाय सुरोत्तमं दर्शयामास मासस्तुर्देवीं पुरो यानेन गच्छतिं। तत्रं तत्रं प्रशंसद्भिः पथिं वैमानिकै सुरै अवकिरीयेण मानो ददृशे कुसुमै क्रमसुग्रहान्। त्रिलोकी देवयानेनं सोऽतिव्रजं मुनीनपि परस्ताद्यं ध्रुवगति विष्णु पदमथा व्यागत। यतिकैमा उत्तानपादका छोरा ध्रुवले काललाई मूर्तिमान भएर आफ्नो सामुन्ने उभिराखेको देखे। अनि त उनी पनि मृत्युको टाउकोमा खुट्टा राखेर त्यो अद्भुत विमानमा चढे। त्यस बेला स्वर्गमा दुन्दुभी, मृदङ्ग, ढोलक आदि बाजा बज्न लागे। श्रेष्ठ गन्धर्वहरूले गाना गाउन थालेर आकाशबाट फुलको वर्षा भयो। विमानमा चढेर स्वर्गतिर जाँदाखेरि ध्रुवलाई आफ्नी आमा सुनीतिको सम्झना भयो र उनी मेरो वियोगले गर्दा दीन अवस्थामा प्राप्त भएकी आमालाई छोडेर मैले एक्लै यो दुर्गम स्वर्गलोकमा कसरी जाने हो भनेर मनमा विचार गर्न लागे। देवश्रेष्ठ नन्द र सुनन्दले उनको मनको कुरा थाहा पाइहाले। तसर्थ उनलाई आफूभन्दा अघि विमानमा चढेर जान लागेकी देवी सुनीतिलाई देखाइदिए। ध्रुवले क्रमशः सूर्य आदि सबै ग्रह देखे। बाटोमा जताततै विमानमा बसेका देवताहरू उनको प्रशंसा गर्दै फुलको वर्षा गर्न लागेका थिए। दिव्य विमानमा बसेका ध्रुवजी त्रिलोकलाई पार गरी सप्तर्षि मण्डलभन्दा पनि माथिको विष्णु भगवानको परमधाममा पुगे। यस प्रकारसँग यिनले निश्चल गति प्राप्त गरे। यदं भ्राजमानं स्वरोचैव सर्वतो लोकाश्रयो अनुविव्रजन्त ये ते न व्रजन्तु सुयनुग्रहा व्रजन्ति भद्राणि चरन्ति ये निशम्। शान्ता समुद्रसं शुद्धा सर्वभूतानुरञ्जना यान्त्याञ्जसाच्युतपदमच्युत प्रिय बान्धवा। इत्युत्तानपादं पुत्रो ध्रुवं कृष्णपरायणम् अगोत्रयाणां लोकानां चूडमणिरिवामल। गम्भीर वेगिनो निमिषं ज्योतिषां चक्रमायितं यस्मिन् भ्रमति कौरव्यं मेढ्यामि भगवां गण।
महिमानं विलोक्यास्यं नारदो भगवान् ऋषि आतोद्यं वितदयं श्लोकान् सत्रे गायत प्रचेतसां। नारदोवाच। नूनं सुनीते पतिदेवतायास्तापं प्रभावस्य सुतस्य तां गतिं दृष्ट्वाभ्योपाययानापि वेदवादिनो नैवादि गन्तु प्रवन्ति किं नृपा। जुन यो दिव्य लोक प्रकाशित भइराखेको छ, प्राणीमाथि निर्दयता गर्ने मानिस यहाँ जान पाउँदैन। रात दिन शुभ कर्म गर्नेहरू मात्र यहाँ जान पाउँछन्। शान्त समदर्शी शुद्ध सबै प्राणीलाई प्रसन्न राख्ने तथा भगवत भक्तहरूलाई नै आफ्नो एकमात्र सच्चा सुनिधि सम्झनेहरू मात्रै यो विष्णु पदमा सजिलैसित जान पाउँछन्। हे कुरुनन्दन, जसरी दाउनी गर्दाखेरि एउटा थामको आश्रयले त्यसको चारैतिर गोरुहरू घुम्दछन्, त्यसै गरी सूर्य चन्द्र नक्षत्र आदि ज्योतिष चक्र अत्यन्त वेगसँग यही ध्रुवलोकको आश्रयले त्यसको चारैतिर सदा घुमिरहन्छन्। यसको महिमा देखेर देवर्षि नारदले प्रचेताहरूको यज्ञशालामा वीणा बजाएर हरिगुण गाउने समयमा यो तीन श्लोक गाउनुभयो। ये पञ्चवर्षो गुरुदारा वाक्शरीरैर्भिन्नेन यातो हृदयेन दुह्यता वनं मदादेशकरो अजितं प्रभो जिगाय तद्भक्त गुणै पराजितम्। ये क्षेत्रबन्धुर्भुवि तस्यादि रूढमन्वारुरुच्छेदपि वर्षपुरौ पुगै षट्पञ्चवर्षो यदो वीरल्पै प्रसादे वैकुण्ठमपापं तत्पदम्। मैत्रेय उवाच। एतत्तेयीवीतं सर्वं यत्पृष्टोऽहमिं त्वया ध्रुवस्योदामयेष संचरितं सम्मतं सताम्। धन्यं यशस्यमायुष्यं पुण्यं ससत्येनं महत् स्वर्ग्यं द्रव्यं सौमनस्यं प्रशस्य मघमर्षणम्। श्रुते श्रद्धया वीक्षण मच्युत प्रिय चेष्टितं भवेद् भक्ति भगवतीं यया भगवती यया स्यातं क्लेश संशय। नारदले भन्नुभयो, निश्चय प्रभु भक्तिपरायण सुनीतिका छोरा ध्रुवले आफ्नो तपस्याको प्रभावले जुन गति पाएका छन् त्यो गति त भागवत धर्म जान्ने वेदको अध्ययन गर्ने मुनिहरूले समेत पाउन सक्दैनन्। अरू राजाहरूको कुरा त कता छ कता। ध्रुवले 5 वर्षको अवस्थामा केही दिनको तपस्याले नै भगवानलाई प्रसन्न गराएर उनको परम पद प्राप्त गरेका छन्। उनीद्वारा प्राप्त भएको यस पदलाई भूमण्डलको अरू कुनै क्षेत्रीयले अनेकौं वर्षसम्म तपस्या गरेर पनि पाउन सक्ला र? मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, तिम्रो प्रश्नको अनुसार मैले परम यशस्वी ध्रुवको चरित्र पुरा पुरा सुनाइदिएँ। ध्रुव चरित्रको साधुजन अत्यन्त प्रशंसा गर्दछन्। यो ध्रुव चरित्र धन यश र आयुलाई बढाउने परम पवित्र र अत्यन्त मङ्गलमय छ। यदि यति मात्र होइन, यसबाट स्वर्ग र अविनाशी पद समेत भेटिन सक्छ। यो मनलाई प्रसन्न गराउने, समस्त पापलाई नाश गर्ने र अत्यन्त प्रशंसनीय छ। भागवत भक्त ध्रुवको यस चरित्रलाई श्रद्धापूर्वक बारम्बार सुन्नाले भगवानमा दृढ भक्ति उत्पन्न हुन्छ र यस भक्तिले गर्दा समस्त दुःखको नाश हुन्छ। मत्वा मिश्रतां तीर्थं श्रोतुं शिलादयो गुणा यत्रं तेज तदेचो नाम मानव यत्र मनस्विनां प्रयतं कीर्तयेत् प्रातं समवाये द्विजन्नामं सायञ्च पुण्यश्लोकस्य ध्रुवस्य चरितं महत्। पूर्णमास्यां शनिवाल्यां द्वादश्यां श्रवणे अथवा दिनच्ये व्यतिपाते संक्रमे असंक्रमे अर्क दिनेऽपि वा। श्रावये श्रद्दधानानां तीर्थपादपदाश्रयं निश्चये तत्रात्मानम् आत्मनं सन्तुष्टम् इति सिद्धयति। ज्ञानमज्ञाततत्त्वायां यो दद्यासपथ्ये अमृतं कृपालो दीननाथस्य देवस्तस्यानुगृह्णते। इदं मया ते वीतं कुरोद्वह ध्रुवस्य विख्यात विशुद्ध कर्मण हित्वार्वक क्रीडानाकानि मातुर्गृहं च विष्णु शरणं योजगाम। यो सुन्नेलाई शिलादि गुण मिल्दछ। जो प्रतिष्ठा चाहन्छन् तिनले प्रतिष्ठा पाउँछन् र जो तेज चाहन्छन् तिनले तेज प्राप्त गर्दछन्। यसले मनस्वीहरूको मान बढाउँछ। एकाग्र चित्तले बिहान र साँझमा ब्राह्मण आदि द्विजातिहरूको समाजमा यस उत्तम चरित्रको कीर्तन गर्नुपर्दछ। भगवानको परम पवित्र चरणको आश्रय लिएर रहने पुरुषले निष्काम भावले पूर्णिमा, अमावस्या, द्वादशी, श्रवण नक्षत्र, तिथि, क्षय, व्यतिपात, सङ्क्रान्ति अथवा आइतबारका दिन यो चरित्र श्रद्धालु पुरुषलाई सुनायो भने त्यो स्वयं आफ्नो आत्मामा अर्थात् मनमा सन्तुष्ट भएर सिद्ध हुन्छ, अर्थात् सांसारिक क्लेशदेखि मुक्त हुन्छ। ईश्वरको तत्त्व नजानेका ज्ञानीहरूलाई जसले यो भगवत विषयक अमृतमय ज्ञानको उपदेश दिन्छ, त्यो दीनवत्सल कृपालु व्यक्तिमाथि देवताले अनुग्रह गर्दछन्। बाल्य अवस्थामा नै आमाको घर तथा खेलौनाको मोह छोडेर श्री विष्णु भगवानको शरणमा जाने ध्रुवको कर्म सर्वत्र प्रसिद्ध र परम पवित्र रहेको छ। उनै ध्रुवको यो पवित्र चरित्र मैले तिमीलाई सुनाएँ। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे ध्रुवचरितं नाम द्वादशो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।